नमस्ते साथीहरू, राष्ट्रिय तथ्याङ्क कार्यालयले मिति 2082 माघ 1 गते सुपरिवेक्षक तथा गणक पदको करार सेवाको लागि विज्ञापन प्रकाशन गरेको छ। आजको यस भिडियोमा हामीहरूले राष्ट्रिय तथ्याङ्क कार्यालयले कति संख्यामा सुपरिवेक्षक तथा गणक मागेको छ अनि तिनीहरूको करार अवधि कति रहेको छ, न्यूनतम योग्यता त्यसै गरी सेवा सुविधा अनि छनौट विधिको बारेमा हामी कुरा गर्नेछौँ। राष्ट्रिय तथ्याङ्क कार्यालयले आर्थिक गणनाको लागि विज्ञापन खुलाएको हो, जसको अन्तिम मिति चाहिँ माघ 21 गते रहेको छ। विज्ञापन हाम्रो माघ 1 गते खुलाएको हो भने अन्तिम मिति चाहिँ यसैको 21 दिनभित्र भनेको छ, जुन चाहिँ माघ 21 गते हुन्छ, जसमा चाहिँ हामीले अनलाइन माध्यमबाट चाहिँ हामीले दरखास्त पेश गर्नुपर्छ। त्यसको लागि तपाईले यो लिङ्क थ्रु तपाईले अनलाइन आवेदन दिन सक्नुहुन्छ अनि त्यसै गरी यो क्युआर स्क्यान गरेर पनि तपाईहरुले अनलाइन आवेदन दिन सक्नुहुन्छ। त्यसै गरी हाम्रो पद रहेको छ सुपरिवेक्षक, जसको माग संख्या रहेको छ 526 जना अनि त्यसै गरी गणकको लागि चाहिँ 3913 जना के रहेको छ, माग संख्या रहेको छ। अनि करार अवधि 2.5 महिनाको रहेको छ, जुन चाहिँ सुपरिवेक्षक गणकको दुईटैको चाहिँ कार्य अवधि 2.5 महिना चाहिँ तपाईहरुले काम गर्नुपर्ने हुन्छ। न्यूनतम योग्यता भनेको सुपरिवेक्षकको लागि तपाईले ब्याचलर पास आउट गरेको हुनुपर्नेछ भने अनि गणकको लागि तपाईले +2 पास गरेको हुनुपर्ने हुन्छ। जुनसुकै विषयमा पनि तपाईले +2 पास आउट हुनुहुन्छ भने तपाईले गणकको लागि आवेदन दिन सक्नुहुन्छ। अनि त्यसै गरी सेवा सुविधा भनेको छ, जसमा तपाईले सुपरिवेक्षकको लागि 34,730 रुपियाँ मासिक तलब रहेको छ भने गणकको लागि 32,902 मासिक तलब रहेको छ। अनि छनौट विधि भनेको छ, जुन चाहिँ तपाईको सबैभन्दा पहिले तपाईले अनलाइन आवेदन दिनुपर्ने हुन्छ अनि त्यहाँबाट तपाई सर्टलिस्ट हुनुहुन्छ भने त्यसपछि तपाईको अन्तर्वार्ता हुन्छ। यसरी चाहिँ तपाईको छनौट गरिन्छ। अनि तपाईले यसको लागि अनलाइन आवेदन दिनुपर्ने हुन्छ, जुन चाहिँ यो वेबसाइटमा गएर तपाईले अनलाइन आवेदन दिन सक्नुहुन्छ। अनि तपाईको यसमा आवश्यक कागजात त लाग्ने भनेको तपाईको नेपाली नागरिकताको प्रतिलिपि अनि प्रमाणपत्रको भनेको छ। अनि त्यसै गरी पासपोर्ट साइजको फोटो भइहाल्यो, अनि शैक्षिक योग्यता भइहाल्यो, जुन चाहिँ ट्रान्सक्रिप्ट भइहाल्यो, अनि चारित्रिक प्रमाणपत्रको प्रतिलिपि भनेको क्यारेक्टर भइहाल्यो, अनि अनुभव पत्रको प्रतिलिपि भने अनि तपाईको कुनै केही त्यस्तो अनुभव केही छ, योभन्दा अगाडि पनि तपाईले केही गणक अनि केही सुपरिवेक्षकमा त्यस्तो केही करारमा केही काम गर्नुभएको थियो, त्यस्तो केही छ भने तपाईले सर्वे गर्नुभएको त्यो अनुभवको प्रमाणपत्र पनि राख्न सक्नुहुन्छ। अनि अन्य जानकारीमा भनेको छ कार्यक्षेत्र सम्भव भएसम्म उम्मेदवारले रोजेको स्थानीय तह हुनेछ भनेको छ। अनि कामको विवरण भने गणकले तथ्याङ्क सङ्कलन गर्नेछ भने सुपरिवेक्षकले तथ्याङ्क सङ्कलन गर्नुका साथै गणकको चाहिँ सुपरिवेक्षण गर्नुपर्ने हुन्छ भने उमेर चाहिँ दरखास्त दिने अन्तिम दिनमा 18 वर्ष पुरा भई 45 वर्ष ननागेको हुनुपर्नेछ। अनि अनलाइन दरखास्त फारम भर्ने लिङ्क भनेको छ। अनि क्युआर कोड जुन अलरेडी हामीले डिस्कसन गरिसकेको यसको टपमा रहेको छ। अनि काम गर्ने अवधि भनेको तपाईले 2082 चैत्र 26 देखि 83 असार 8 गतेसम्म चाहिँ तपाईले काम गर्नुपर्ने हुन्छ। यो चाहिँ 2.5 महिना तपाईले काम गर्नुपर्ने हुन्छ। अन्य विषयहरू कार्यालयले तोके बमोजिम हुनेछ भनेको छ। अनि यो चाहिँ तपाईको लिङ्क दिएको छ, यो मार्फत तपाईले अनलाइन फर्म भर्न सक्नुहुन्छ। अब हामी अनलाइन फर्म कसरी भर्ने त्यो हेरौँ। त्यसको लागि तपाईले आफ्नो मोबाइल अथवा ल्यापटपमा भएको ब्राउजर ओपन गरेर त्यसको सर्च बारमा गएर hrms.nso Nepal भनेर सर्च आउट गर्नुहोला। जस्तै सर्च आउट गर्नुहुन्छ त्यसको आएको फर्स्ट लिङ्कमा क्लिक आउट गर्नुहोला, अथवा तपाईले नेसनल इकोनोमिक सेन्सस 2026 भनेर पनि सर्च आउट गर्न सक्नुहुन्छ।
त्यसपछि तपाईहरुको सामु यस्तो प्रकारको इन्टरफेस ओपन हुन्छ।
रहेको छ नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, राष्ट्रिय तथ्याङ्क कार्यालय, राष्ट्रिय आर्थिक गणना 2082 जनशक्ति व्यवस्थापन प्रणाली भनेको छ। यसमा के भनेको छ, सबैभन्दा पहिले सबै विवरण भर्न अनिवार्य छ, अल फिल्ड आर म्यान्डेटरी भनेर तपाईले यसमा सबै जे जे मागेको छ सबै कुरा चाहिँ तपाईले अनिवार्य रूपमा भर्नुपर्ने हुन्छ। कुनै पनि तपाईले स्किप गर्न अथवा छोड्न पाउनुहुन्न। अनि त्यसै गरी फोटो डकुमेन्ट अपलोड गर्दा फाइलको प्रकार पिडिएफ वा जेपिइजी भनेको छ। तपाईले यहाँ अपलोड गर्नुपर्ने डकुमेन्ट अहिले हामीले कुरा गरेका छौँ, ती डकुमेन्ट तपाईले PDF format अथवा JPEG फर्मेटमा तपाईले अपलोड गर्नुपर्ने हुन्छ र अधिकतम साइज 200 KB को हुनुपर्नेछ भनेको छ। अनि म्याक्सिमम साइज चाहिँ 200 KB हुनुपर्नेछ, यानि कि 200 KB भन्दा मुनिकै फाइल बनाएर तपाईले यसमा अपलोड गर्नुपर्ने हुन्छ। अनि फारम सबमिट भए पश्चात फारम दर्ता नम्बर जुन चाहिँ फर्म रजिस्ट्रेसन नम्बर हुन्छ प्राप्त हुन्छ, कृपया सो नम्बर सुरक्षित राख्नु हुन अनुरोध छ भनेको छ। अनि तपाईले यो फर्म फिलअप गरिसक्नुभयो, त्यसपछि तपाईलाई एउटा रजिस्ट्रेसन नम्बर आउँछ, यानि कि दर्ता नम्बर, त्यो चाहिँ तपाईले सुरक्षित राख्नुपर्ने हुन्छ। पछि त्यही नम्बर थ्रु तपाईको सिलेक्सन हुनेछ। अनि अब यसमा हामीले भर्नुपर्ने के छ, सबैभन्दा पहिले हामीलाई के मागेको छ, उम्मेदवारले काम गर्न चाहेको पद तथा कार्यक्षेत्र सम्बन्धी विवरण भनेको छ। अब तपाईले कार्य गर्ने क्षेत्र कुन हो त्यो तपाईले छनौट गर्नुपर्ने छ। सबभन्दा पहिले तपाई आवेदनको पद भनेको छ, तपाई के को लागि, सुपरिवेक्षकको लागि हो अथवा गणक या दुवैको लागि केमा दिन चाहनुहुन्छ। यदि तपाई ब्याचलर के हो पास आउट हो भने तपाईले दुवैको लागि दिन सक्नुहुन्छ, हैन तपाई प्लस 2 मात्र भने तपाईले गणकको लागि मात्र दिन सक्नुहुन्छ। त्यसै गरी अब प्रदेश कुन प्रदेशबाट हो त्यो आफ्नो पाएक पर्दा आफ्नो जुन ठाउँ आफूलाई सजिलो पर्छ त्यही छनौट गर्नुहोला। जस्तो अहिले मैले त बागमती सेलेक्ट गरेको छु। अनि जिल्ला कुन जिल्लामा तपाई काम गर्न चाहनुहुन्छ, मैले काठमाडौँ सेलेक्ट गरेँ। अनि नगरपालिका कुन नगरपालिका अन्तर्गत तपाई काम गर्न चाहनुहुन्छ त्यो सेलेक्ट गर्न, मैले किर्तिपुर नगरपालिका सेलेक्ट गरेँ। अनि त्यसै गरी वडा नम्बर कुन वडा नम्बर हो त, आफ्नो ठाउँको कति वडा नम्बर हो त्यो थाहा पाउनु। जस्तै मैले त 8 लेखेँ, यो भइसक्यो। अनि उम्मेदवारको व्यक्तिगत विवरण भनेको छ। अब उम्मेदवारको नाम र थर दिनु होला, जुन चाहिँ यसमा नेपालीमा लेख्नुपर्ने हुन्छ तपाईले। अनि यसमा चाहिँ आवेदकको नाम र थर इङ्ग्लिसमा लेख्नुपर्ने हुन्छ। अनि लिङ्ग महिला पुरुष, अनि त्यसै गरी बुबाको नाम थर लेख्नु होला। अनि त्यसै गरी आमाको नाम थर, बाजेको नाम थर रहेको छ। अनि त्यसै गरी जन्ममिति विक्रम सम्वतमा लेख्नु होला नेपालीमा। अनि त्यसै गरी जन्ममिति एडीमा लेख्नुपर्ने हुन्छ आफ्नो जन्ममिति। त्यसै गरी पुरा भएको उमेर कति वर्ष पुरा भयो त्यो लेख्नु होला। अनि आफ्नो सम्पर्क नम्बर, इमेल आइडी, तपाईले कुनै पनि एउटा पनि ठाउँ स्किप गर्न पाउनुहुन्न। कि यसैमा भनेको छ नि अनिवार्य रूपमा सबै भर्नु होला भनेको छ नि त हो। त्यही भएर अब नागरिकताको नम्बर भर्नु होला। त्यसै गरी प्रदेश, नागरिकता जारी गर्ने जिल्ला रहेको भनेको छ, कुन जिल्लाबाट, अब जस्तै सुदूरपश्चिम, कर्णाली, लुम्बिनी, गण्डकी, बागमती, मधेस, कोशी दिएको छ। कुन प्रदेशबाट त्यो नागरिकता जारी भयो त्यो लेख्नु होला। नागरिकता जारी गर्ने जिल्ला कुन हो त्यो जिल्ला, अनि नागरिकता जारी भएको मिति यसमा लेख्नु होला। अब यसमा चाहिँ तपाईले नागरिकताको प्रमाणपत्र अपलोड गर्नुपर्ने हुन्छ, जुन चाहिँ तपाईले PDF र JPEG फर्मेटमा बनाएर यसमा अपलोड गर्नुपर्ने हुन्छ नागरिकताको प्रमाणपत्र। अब त्यसै गरी ठेगाना भनेको छ, स्थायी ठेगाना तपाईको प्रदेश, जिल्ला अनि स्थायी कुन ठाउँमा हो त्यो नगरपालिका भइहाल्यो, वडा नम्बर भइहाल्यो, अनि टोलको नाम भइहाल्यो। अनि स्थायी तथा अस्थायी ठाउँ एउटै वा फरक के छ त्यो पनि विवरण यसमा दिनुहोला। यसमा चाहिँ के छ, एउटै छ या फरक छ, एउटै छ भने एउटै छ गर्नुहोला, फरक छ भने फरक छ यसरी क्लिक आउट गर्नु। त्यसपछि फरक छ भने अस्थायी कहाँ हो त त्यो ठाउँ पनि भर्नुपर्ने हुन्छ। त्यो ठाउँ पनि तपाईले त्यसको प्रदेश कुन हो, जिल्ला कुन हो, अनि नगरपालिका, वडा नम्बर अनि टोलको नाम त्यो पनि भर्नुहोला। त्यसपछि तपाईको आउँछ शैक्षिक योग्यता, गणकको लागि न्यूनतम योग्यता भनेको छ। अहिले हामीले गणक सिलेक्सन गरेको थियौँ नि त, त्यही भएर अब यसमा के आउँछ 10+2 आउँछ। अब यदि तपाईले के सिलेक्ट गर्नुभएको थियो भने सुपरिवेक्षक, यसमा चाहिँ तपाईको ब्याचलरको आउँथ्यो भने। अनि अध्ययनको संकाय भनेको छ, कुनबाट हो भने वाणिज्य रहेको छ। अनि मुख्य विषय कुन हो त्यो लेख्नु होला। अनि कति जिपिए आएको थियो त्यो लेख्नु होला। त्यसपछि यसमा चाहिँ तपाईले आफ्नो शैक्षिक योग्यताको ट्रान्सक्रिप्टहरू यसमा अपलोड गर्नु होला। अनि चारित्रिक प्रमाणपत्र यसमा अपलोड गर्नुपर्ने हुन्छ। यसमा तपाईले आफ्नो डकुमेन्टहरू अपलोड गर्नुपर्ने हुन्छ। न्यूनतम शैक्षिक योग्यताभन्दा माथिल्लो योग्यताको विवरण भनेको छ। यदि तपाईहरू के हो गणकको लागि हो भने तपाई यदि ब्याचलर पास आउट हुनुहुन्छ भने त्यसमा ब्याचलरको डकुमेन्ट पनि तपाईहरू अपलोड गर्न सक्नुहुन्छ। यसमा के भन्दा तपाईले आवेदन गरेको पदको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता भन्दा माथिल्लो योग्यता छ भनेको छ। यदि तपाईले यसमा छ भनेपछि तपाईले यसमा भर्नु अनिवार्य हुन्छ। यदि छैन भनेपछि छैन क्लिक गर्नुहोला, त्यो आफै हटिहाल्छ। अनि त्यसै गरी तालिम सम्बन्धी विवरण, यदि तपाईसँग तालिम सम्बन्धी विवरण कुनै तालिमसँग छ भने त्यससँग जानकारी भर्नु पर्यो, अनि छैन भने त्यत्तिकै रहन्छ। त्यसै गरी अनुभव सम्बन्धी विवरण के छ, तपाईसँग कुनै अनुभव छ भने यदि छ भने अपलोड गर्दा चाहिँ राम्रो हुन्छ, किनकि त्यसले चाहिँ तपाईलाई सिलेक्सन गर्न चाहिँ सर्टलिस्टमा पर्न चाहिँ ठुलो के गर्छ, त्यसले सहयोग गर्छ क्या त्यसले। यदि तपाईको छैन भने चाहिँ अब के गर्नुपर्ने, छैन भनेर छैनमा क्लिक आउट गर्नुहोला। अनि अन्य विवरण भने आवेदकको फोटो भने तपाईको आफ्नो पासपोर्ट साइजको फोटो लेख्नुहोला, लिनु यसमा अपलोड गर्नुहोला। अनि माथि भरेको सबै विवरण के छ ठिक छ भने यसमा टिक आउट गर्नुपर्नेछ। त्यसपछि तपाईले यसमा सबमिट गरे साथै तपाईको के हुन्छ, फर्म चाहिँ सबमिट भइहाल्छ। यति नै रहेको छ। यो चाहिँ तपाईले सजिलै आफै आफ्नो मोबाइल अथवा ल्यापटपको सहायताले तपाईले सजिलै घरमा बसेर आफैले पनि अपलोड गर्न सक्नुहुन्छ। यसमा म सबै विवरण बताइदिएको छु तपाईहरुलाई के के चाहिन्छ डकुमेन्टहरू। सबैभन्दा पहिले भर्नुभन्दा पहिले तपाईले आफ्नो डकुमेन्ट्सहरू अनि आफ्नो चाहिने कागजातहरू अनि त्यसै गरी शैक्षिक योग्यताको विवरणहरू सबै ठिक्क पार्नुहोला। त्यसपछि चाहिँ भर्नलाई बस्नुहोला, किनकि पछि चाहिँ सजिलो हुन्छ भर्नलाई, एकदमै छिटो हुन्छ। अब चाहिने के के डकुमेन्ट हो, कुन साइजमा राख्ने अनि कुन फर्मेटमा बनाउने त्यो सबै मैले भनिदिएको छु। त्यही अनुसार राखेर तपाईँ अपलोड गर्न सक्नुहुन्छ। यही नै थियो आजको भिडियोमा, जसमा चाहिँ हामीले राष्ट्रिय तथ्याङ्क कार्यालयले खुलाएको विज्ञापनको बारेमा कुरा गर्यौँ अनि त्यसै गरी त्यसको अनलाइन आवेदन चाहिँ कसरी भर्ने त्यो सम्बन्धी पनि हामीले पुरै भिडियो हेऱ्यौँ। आशा छ तपाईहरुलाई भिडियो मन परेको होला। यदि भिडियो मन परेछ भने लाइक गरिदिनु होला अनि त्यसै गरी च्यानलमा नयाँ हुनुहुन्छ अनि सब्स्क्राइब गर्न छुटाउनु भएको छ भने प्लिज सब्स्क्राइब पनि गरिदिनु होला। भिडियो पूर्ण रूपमा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हस्त, नमस्ते।